नमस्कार, आँखीजालमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रा दर्शक र शुभेच्छुकहरूमा हामी नयाँ वर्ष 2074 सालको मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजको अङ्कमा हामी गत साता प्रस्तुत कमलरी प्रथा हिजो र आजको सन्दर्भको बाँकी भाग प्रस्तुत गर्नेछौँ। हिजो थुप्रै थारू चेलीहरू कमलरी बन्न बाध्य थिए, आज ती मुक्त छन्। हामीले हिजोको जस्तो आँसु र वेदना मात्र होइन, उनीहरूले हासिल गरेको समृद्धिको सुखान्त कथा पनि प्रस्तुत गरिरहेका छौँ। प्रस्तुत छ चन्द्रकान्त पण्डितले तयार पारेको भिडियोको दोस्रो भाग।
काठमाडौँ केन्द्रित यो आन्दोलनले जिल्लामा पनि ठूलो रूप लिएको थियो। पहिलो चरणमा 2 दिने आम हडताल र पछिल्लो चरणमा लगातार 4 दिने तराई बन्दको कार्यक्रम गरे। थुप्रै पूर्व कमलरीहरू गिरफ्तार भए अनि धेरैजसो घाइते भए। अन्तत सरकार र आन्दोलनकारी बीच 10 बुँदे सम्झौता भयो। विक्रम सम्वत 2070 आषाढ 13 गतेको मन्त्री परिषदको बैठकबाट कमलरी प्रथा अन्त्य भएको घोषणा गरियो। यो सफलतापछि नेपाल युथ फाउन्डेसनले सम्पूर्ण कार्यक्रम मुक्त कमलरी विकास मञ्चलाई सुम्पियो। 40 लाख बराबरको सम्पत्तिसहित सहकारी र संस्थागत विकासका लागि रु 21 लाख नगद पनि प्रदान गर्यो। अन्तत समाजमा सदियौंदेखि विकसित भएको एउटा दासता अन्त्य मात्रै भएन, सफल रूपले अवतरण पनि भयो। दासताको मुक्ति र समाजमा पुनर्स्थापना गर्ने काम योजनाबद्ध ढङ्गबाट गरिएको यो अभियान मुलुककै सबैभन्दा सफल आन्दोलन पनि हो। निश्चित समय अवधि तोकेर समाज विकासका काम थालनी गर्ने गैर सरकारी संस्थाहरूको कार्यशैलीलाई समेत यो अभियानले राम्रै पाठ सिकाएको छ। यो सफलता पाउन अभियन्ताले विगतमा निकै सङ्घर्ष गर्नु परेको थियो। कमलरी मुक्ति अभिभावक माझ व्याप्त गरिबी र पहुँचवाला जमिनदारहरूसँगको सङ्घर्षपूर्ण लडाईँ थियो। ठूला ठालु भन्नेहरू नै विभिन्न बलबुताले अभियान विफल पार्न लागि पर्थे।
यसका विरुद्ध मानव अधिकार म त्यतातिर पनि काम गर्छु, म नेपाली काङ्ग्रेसमा काम गर्छु। हेर्नुहोस्, म महाधिवेशन प्रतिनिधि पनि हुँ नेपाली काङ्ग्रेसको महिला सङ्घको। बुझ्नु कि म राजनीति गरेर हिँड्दै आएको छु। म सानो थिएँ, मेरो बाजेले गराउनु भयो मलाई राजनीति, म गर्दैछु। म त्यसको विरुद्धमा छु। बच्चाहरूलाई अघिको जुन जिम्मेदारहरूले जुन गरेको शोषण र शासन हो, त्यसलाई म एकदम त्यसका विरुद्धमा म उत्रिन तयार छु।
यस्तो कुरा गर्ने दाङ तुलसीपुरकी टीकादेवी रेग्मीलाई स्वयंसेवकहरूले 10 वर्ष अगाडि कैलालीबाट कमलरी ल्याउँदै गर्दा पक्राउ गरेका थिए।
त्यतातिर पढ्ने केटीहरू पाइन्छन् भनेको हुनाले पढ्छन् र कसरी खुसीले दिन्छ भने म जाउँ त भनेर गएको। अहिले फर्स्ट चान्स हो म बाहिर गएको, मै फसेँ फेरि।
रेग्मीले 7 दिनभित्र ती बालिकालाई फर्काउने बाचा गरिन्, तर 6 महिनापछि उनको घर पुग्दा समेत यी बालिकालाई फिर्ता गरिएको थिएन।
तपाईँले फिर्ता गर्नुहुन्न भने तपाईँमाथि कानुन बमोजिम भोलि नै मुद्दा दर्ता हुन्छ।
नै मुद्दा दर्ता गरेपछि ठिकै छ, तपाईँ आफ्नो मुद्दा दर्ता गर्नुहोस्, म आफ्नो मुद्दा दर्ता गरेर।
यसबेला अभियन्ताले मालिकसँगको झडप सहनु पर्थ्यो अनि धेरै किसिमका राजनीतिक दबाव पनि झेल्नु पर्थ्यो।
छु होइन, होइन, हामी पनि विरोधी हो नि त। त्यो त अप्ठ्यारो परेर मैले ल्याएको छु, म पनि माओवादी हो, त्यो त त्यस्तो होइन, म देशीय मान्छे हो।
जेसुकै होस् तपाईँले आफू गल्ती काम गैर कानुनी काम गर्नुहुन्छ, फेरि यहाँ धमकाउन आउनुहुन्छ तपाईँ।
घरमा कोही पनि छैन, बाउ पनि छैन, आमा पनि छैन घरमा, सबै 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 अब होस्टेलमा ल्याएर राख्नुहोस्, केही पनि भएन हामीलाई।
के ल्याउनुहोस्, हामी हस्टेलमा राख्छौँ, राख्नु। के हो फेरि अफिसमा आएर थर्काउने, गलत काम गर्नुहुन्छ नि फेरि थर्काउने पऱ्यो।
यस्ता तगारा पन्छाउँदै कमलरीहरू मुक्त भए, तर मुक्त कमलरीलाई पुनर्स्थापनाको पाटो झनै महत्त्वपूर्ण थियो।
अबको नेक्स्ट भनेको एजुकेसनमा निरन्तरता दिनु, उनीहरूको विद्यालय पढाइमा निरन्तरता दिनु, उनीहरूलाई विद्यालयमा पढिरहनको लागि वातावरण तयार गरिदिनुपर्छ। त्यसको लागि शिक्षकहरू पुगेको छैन, त्यसको लागि कक्षा कोठाहरू पुगेको छैन, फर्निचर पुगेको छैन, अनि स्कुलको फीको कुरा छ, परिवारहरू गरिब छन्, उनीहरूलाई अलिकति आय आर्जनको काम गर्नुपर्नेछ, परिवारलाई चाहिँ आफ्नो छोराछोरीको स्कुलको खर्च धान्न सक्ने बनाउनु पर्नेछ।
यी काम गर्न पनि धेरै चुनौती आए। 10 वर्ष अघि पहिलो पटक हामीले दाङ हेमन्तपुरकी सुषमा चौधरीलाई स्थानीय विद्यालयको शिशु कक्षामा भेट्यौं। पढ्ने उमेरकी सुषमा नियमित विद्यालय आउने भए पनि पढ्न भने पाएकी थिएनन्। यो विद्यालयकी शिक्षिका जसको घरमा सुषमा कमलरी बसेकी थिइन्, उनैको नाबालक बच्चा स्याहार्न सुषमा हरेक दिन विद्यालय धाउँथिन्।
सुषमाले हामीसँग कमलरी बसेको घरमा मालिकको कुटाई खानेदेखि श्रमको शोषण भएको अनुभव सुनाइन्।
भइगयो धेरै दिन।
बेसरी पिट्नु थियो।
सिस्टर।
अब रिसको जोकमा हान्नुभयो, तिमीले थाहा पाएनौ होइन? रोएनौ?
भोलिपल्टै उनलाई मालिकको घरबाट उद्धार गरियो, तर विडम्बना, सुषमाकी आमालाई उनी घर फर्केको मन परेन। कमलरी बस्नेहरूका अन्य अभिभावक जस्तै सुषमाकी आमाले पनि छोरी कमलरी बसेर पैसा कमाओस् र परिवारको आर्थिक बोझ हल्का होस् भन्ने चाहन्थिन्।
खुब ठुलो पल्टिन्छ मम्मीलाई यस्तो गराउने। कसरी दुध चुसाए, कसरी रातिभरि जागे, कसो गुमा सुते, मुठमा सुते, तेरो कमाइ नखाने भए मैले ठुलो पल्टिने भइस्। जा तेरो बाउ आमाले पाल्छन्, म पाल्दैन।
सुषमाकी आमाको आक्रोश यतिमै सीमित रहेन। सुषमालाई सशक्त गराउने अभियन्ताहरू समेत उनको निशानामा परे।
दुई चार दिन खाम्ला भने डाउमा न अब उताबाट आछन्, दुनियाँको घरको बस्या छन्, हिट्टी नै यही घरको बस्या छन्, तिटी नै बस्या छन्, तिटी बस्या छन्, उता भागपट्टि गुरु घरपट्टि सबै बस्या छन्। अब मेरो एउटा दुईवटा छोरी बस्या देखेर यस्तो दुश्मन लाग्ने,
तपाईँहरूको लागि दुश्मन भएको होइन कि हामी?
दुश्मन भइरहेको थियो के र?
अभियन्ताले सम्झाएपछि बल्ल बल्ल सुषमाकी आमा उनलाई विद्यालय पठाउन राजी भइन्। तर विद्यालय जान थालेको केही दिनमै सुषमा फेरि कमलरी फर्किछन्।
नजाने भनेको थिएँ मैले, आफै आफ जबरजस्ती गइयो नानीले, म घर राख्ने विचार थियो।
खै इन्डियाबाट आएको थिएँ, इन्डियाबाट सालीलाई भेटाउन नारायणपुर गएको थिएँ। अनि यसले फेरि अब नमानी मानिकन जबरजस्ती गई, यसलाई न त घर बसाल्ने भनेको थियौँ।
म गाम जबरजस्ती
मैले कुरो कहाँ गरेँ? मैले कुरो गरेँ।
तेरो बाप कहाँ थियो त घर?
मलाई लग्यो।
अभियन्ता आउने डरले सुषमाकी आमाले आफ्ना कमलरी बसेका अरू छोरीबारे पनि छरछिमेकमा समेत जानकारी गराउन छाडिछन्। हामीले 10 वर्षपछि 2073 मङ्सिरमा सुषमाको घर पुग्दा सुषमाकी आमाले हामीलाई भेट्न चाहिनन्। उनी घर पछाडिबाट भागिन्। सुषमाका बुबा मानबहादुर चौधरी दैलो बन्द गरी घरभित्रै लुके। छिमेकीहरूले सुषमाको बारे थाहा नभएको बताए। सुषमाकी कान्छी बहिनी सुस्मिता चौधरी, जो 10 वर्ष अघि आमाको काखमा खेल्थिन्, अहिले उनैबाट केही जानकारी पायौं।
तपाईँको दिदीहरू कहाँ कहाँ हुनुहुन्छ अरे?
नेपालगञ्ज, तुलसीपुर।
सुषमा नेपालगञ्जको होटलमा काम गर्दैछिन् भन्ने थाहा पाएपछि हामी दाङबाट नेपालगञ्जतिर लाग्यौं। नेपाल युथ फाउन्डेसनले सुषमालाई विगत 10 वर्षदेखि खोजी गरेको थियो, तर उनीबारे जानकारी पाउन सकेको थिएन। उनी यो होटलमा काम गर्न थालेको करिब 6 वर्ष हुन थालेछ। खाना बस्न दिएर होटल मालिकले मासिक 5000 रुपियाँ तलब दिएका रहेछन्।
स्कुलमा गएको होइन, स्कुल गएको 2-4 दिन, अनि फेरि भोलिबाट बुवा मम्मीले स्कुलै जानु नदिने होइन, अनि स्कुल जाने रे अब यस्तो उस्तो भन्न थालिहाल्यो, अनि फेरि छोडिदिएको।
कमलरी मुक्त भएर विद्यालय जान खोज्दा आमा बुबा बाधक बनेपछि सुषमाले आफ्नो सुर कसिछन्।
घरमा बस्यो भने केही गर्न पाउँदिनँ, लाउन पाउँदिनँ, मिठो मिठो खान पाउँदिनँ, अनि कपडा सपडा केही नकिनिदिएपछि के गर्ने?
त्यो पीडाले सुषमाको जीवन मात्र होइन, हरेक चाडबाड खल्ला हुने गरेका छन्।
घरै जानु मन लाग्दैन मलाई। दसैँमा अङ्कलहरूले घर जा भनेको थियो, म घर नगएर अङ्कलहरूको घर गएँ। अब नमर्दा त्यस्तै हो घरमा त।
12 वर्षमा त खोला पनि फर्किन्छ भन्ने नेपाली उखान जस्तै 2073 सालमा आएर सुषमा घर फर्केकी छिन्। नेपाल युथ फाउन्डेसनको सहयोगमा तालिम र व्यवसाय सुरु गर्ने पैसा पाएर घर नजिकै आफ्नै चिया नास्ता व्यवसाय सुरु गरेकी छिन्। यसले राम्रो आम्दानी दिन थालेको छ।
अहिले राम्रो भइरहेछ, 1000-1500 हुन्छ व्यापार।
कुनै बेला हिम्मत हारिसकेकी सुषमाको जीवनमा अन्तत खुसी छाएको छ।
खुसी छु, तालिम सिक्न पाएर खुसी भएँ।
7-8 वर्षको उमेर विद्यालय जाने उमेर मानिन्छ, तर थारू चेलीहरू यही उमेरबाट कमलरी बस्न सुरु गर्थे, जसका कारण मुक्त भएका धेरै कमलरीहरूले चाहेर पनि विद्यालय पढ्न सकेनन् अनि चाहेर पनि कमलरी मुक्ति आन्दोलनमा निरन्तर लाग्न सकेनन्। उमेर धेरै, कक्षा कम अनि 7-8 कक्षा पुग्दा बिहे गर्ने उमेर भइसक्थ्यो।
16को शून्य अन्तर गर्दाखेरि 20 हुन्छ।
छोरी समेत पढ्न नपाउने समुदायमा बुहारी भइसकेपछि पढ्ने त झनै अव्यवहारिक हुन्थ्यो। दाङ नर्ती गाउँकी सीता चौधरीले यस्तै सामाजिक चुनौती भोगिन्।
सीतासँगको हाम्रो यो पहिलो भेट 12 वर्ष अघिको हो। यो बेला 14 वर्ष पुगेकी सीताले 6 वर्ष कमलरी जीवन बिताइसकेकी थिइन्। नेपाल युथ फाउन्डेसनको सहयोगमा 3 महिने अनौपचारिक शिक्षा लिएर विद्यालय भर्ना हुँदा सीता 15 वर्ष पुगेकी थिइन्।
सानोमा हाम्रो गाउँमा स्कुल पनि थिएन उता राप्तीकोट छेउमा। अनि हाम्रो दिदीको हाम्रो आमा बुवाको त्यहाँ कमुया लाग्नुहुन्थ्यो। अनि त्यो साउको घरमा पठाउनु भयो कि त्यहाँ इन्डियामा भन्ने बलरामपुर भन्ने ठाउँमा।
4 वर्षपछि भेट्दा सीता विद्यालय पढ्ने सँगसँगै कमलरी मुक्ति आन्दोलनकी महत्त्वपूर्ण सदस्य पनि थिइन्। ऊ बेला गाउँ गाउँमा मञ्चन गरिएको कमलरी प्रथा विरोधी कचहरी नाटककी कलाकार पनि थिइन् सीता। समाज बदल्ने हिम्मत लिएकी सीताले परिवारलाई बदल्न सकिनन्। ढल्कँदो उमेरका कारण सीतालाई विद्यालय जाने वातावरण मिलेन।
दाइले कस्तो गाली गर्नुहुन्थ्यो, यति ठुलो भएर पनि पढ्न जान्छ, अब यसले पैसा कमाउँदैन, यसको बिहा गरिदिनु पर्यो भन्नुहुन्थ्यो।
अनि अब सबै घरको समस्या परिदिन्छ, अनि त्यो बाध्यताले कमलरी पठाउनु पर्ने हुन्छ कि। अब भाइहरू अझै सानो सानो छन्, अब घरमा एक्लै त पाल्न सकिँदैन, त्यही भएर।
पहिला त कस्तो राम्रो हुनुहुन्थ्यो, बहिनी भनेर माया गर्नुहुन्थ्यो, अहिले त आजकल त झनै कस्तो गाली गर्नुहुन्छ, बोल्दा पनि बोल्नुहुन्न, अनि जहिले पनि रिसाएको रिसाइ गर्नुहुन्छ। पहिला अब कमाएर ल्याउँथ्यो के अरे पैसा, अनि माया गर्नुहुन्थ्यो, आजकल त कमाउँदैन, त्यही भएर।
12 वर्षपछिको भेटमा सीता बिहे गरेर मसुरियाको यो मुक्त कमैया बस्तीमा पुगेकी छिन्। सीताले बिहे गरेर आएको श्रीमानको घर पनि भूमिहीन कमैया परिवार हो। जग्गाको नाममा सरकारले मुक्त कमैयालाई दिएको एक कट्ठा जमिनमा घर बनाएर बसेको यो सानो बारी छ सीतासँग। श्रीमानको मजदुरी परिवार धान्ने पहिलो आधार हो। यसबाहेक केही बाख्रा पालेर गुजारा चलेको छ। गरिब नै भए पनि अब सीताकी छोरी आँचल र आशिकाले कमलरी बस्नुपर्ने छैन।
छोरीहरूलाई पढाउने धेरै अब तिनीहरूको इच्छा के बन्न मन लाग्छ तिनीहरूलाई।
पछिल्लो पटक भेट्दा सीताले चिया नास्ता तालिम लिएर ठेलामा व्यवसाय सुरु गरेकी छिन्। यसका लागि नेपाल युथ फाउन्डेसनले सहयोग गरेको हो। यो व्यवसायबाट राम्रै आम्दानी हुँदैछ।
स्कुल छुट्टी भएको बेला पनि चल्छ, 1500-1600 त हुन्छ, अरूहरूलाई कहिलेकाहीँ 2000 पनि पुग्छ।
अहिले उनको आर्थिक अवस्था पनि सुध्रिएको छ। छोरीहरूको भविष्य बनाउन अब कुनै कमी छैन।
बचत गरेको छु, अनि केटाकेटीको फिस तिरेको छु, घर खर्च चलेको छ मेरो कमाइले। अझैसम्म 2 महिना भयो खोलेको नि, श्रीमानको पैसा बचेको छ, मेरो कमाइले घर खर्च चलेको।
बर्दियाकी सीता थारूले भागेर बिहे गर्दा अवसर गुमाउनु पर्यो। 10 वर्ष अघि सीतालाई भेट्दा उनी 3 वर्ष कमलरी बसेर भर्खरै घर फर्केकी थिइन्। 9 वर्षको उमेरमा पढाइदिने शर्तमा कमलरी गएकी सीता यतिन्जेल 12 वर्ष पुगेकी थिइन्। मालिकले सीतालाई लग्दा गरेका बाचा पूरा नगर्दा आमा परदेशिनी थारूले छोरी फर्काउन अनेकौं कोसिस गरिन्।
फोन गरिदिएको छु, पठाइदिन्छु भनेका छन् भन्थे। त्यहाँबाट कहिले पठाइदिन्छन् त, अनि म्याद दिन्थे यति दिनमा भनेर। त्यहाँबाट त्यो म्याद सिद्धिएपछि फेरि जान्थे त्यहाँ। त्यस्तो गर्दा गर्दा पुसको महिनादेखि मेरो आजसम्म बितिसकेको थियो सर। अब मेरो छोरी फर्केला जस्तो मलाई लागेको थिएन। अनि म धेरै छटपटाएकी थिएँ, धेरै रोएकी थिएँ।
पढाइदिने शर्तमा लगेकी छोरी मालिकको कुटाई र यातनाले विक्षिप्त भएर फर्किन्।
माग्न आए, फकाउन आए, हरेक गरेर लगे। अहिले तनखा दिने बेला टर्की टर्की हिँडिरहेछन्।
कमलरीबाट घर फर्केपछि सीता नेपाल युथ फाउन्डेसनको सहयोगमा विद्यालय जान थालिन्। तर केही वर्षमा पढ्न छाडेर संस्थाको सम्पर्कभन्दा बाहिरै बसिन्। उनी सम्पर्कविहीन हुनुको कारण थियो उनले गरेको भागी बिहे।
कि पोइ तेरो छोड्दै कि मेरो घरमा आउँदैन आज, आफै आए कि त होस् भन्छु, आफै गई कि त होस् भन्छु। अब के भन्नु, अब रोइ ऊ। गाह्रो थियो, बहुत गाह्रो, बहुत नराम्रो मान्छेले फसायो मलाई।
पारिवारिक तनावका बीचमा अहिले सीता छोराकी आमा बनेकी छिन्। पढ्ने अवसर गुमाएकोमा पछुतो मानेकी छिन्। कमलरी बसेर बितेको ऊर्जाशील समयप्रति पनि पछुतो छ।
कमलरी बस्दा मेरो भविष्य नै बिगारिदियो।
हामी देख्न चाहन्छौँ होइन, अब तिमी सधैँ रोएको, सधैँ दुःख पाएको हामी त्यो हेर्न चाहँदैनौँ त्यो भएर अनि त्यसपछि गएर तालिम ल्याऊ, 15-20 दिनको तालिम हुन्छ।
सीता खुसी र सुखी हुने सम्भावना भने टरेको छैन। सीता जस्ताका लागि अझै पनि नयाँ जीवन सुरु गर्ने अवसर छन्।
त्यसपछि 12-13 हजार जतिको चाहिँ हामी तालिम सामग्री दिन्छौँ। अनि त्यसपछि गएर तिमीलाई व्यवसाय सञ्चालन गर्नलाई पैसा कति लाग्छ त्यो पैसा पनि दिइदिन्छौँ। अनि त्यो पैसाले मजाले पैसा कमाएर त्योभन्दा राम्रो व्यापार व्यवसाय चाहिँ चलाएर आफ्नो जिन्दगीलाई हाँक।
कमैया मुक्ति मुक्तिमै सीमित रह्यो। पुनस्थापनाका काम हुन नसक्दा मुक्त कमैयाले परिवार धान्न ठूलो चुनौती भोग्नु पर्यो। मुक्त कमलरीको अवस्था पनि कमैयाहरूको जस्तो नहोस् भनेर मुक्तिपछि पुनस्थापनाका काम थालिएका थिए। तर मुक्त भएका कमलरी संस्थाको सम्पर्क बाहिर बस्दा पुनस्थापनामा केही चुनौती आए। पारिवारिक रोकावट, ढल्कँदो उमेर तथा भागेर बिहे गर्ने जस्ता प्रवृत्तिले केही मुक्त कमलरीहरूले पढाइ सुचारू गर्न सकेनन्। उनीहरू व्यावसायिक तालिम लिनबाट पनि वञ्चित भए। विभिन्न कारणले अवसरबाट टाढा रहेकाहरूका लागि अझै पनि तालिम लिएर व्यवसायी बन्ने अवसर बाँकी नै छ। यसका लागि नेपाल युथ फाउन्डेसनले पूर्व कमलरीहरूको लगत लिने काम गरिरहेको छ। यसबाट अवसरबाट वञ्चित भएकाहरूलाई पनि चाहेको व्यवसायमा लाग्न सहयोग हुनेछ।
जबसम्म हामी आर्थिक रूपमा छोरी मान्छेले कमाउन सक्दैनौँ या कुनै ठाउँमा स्वरोजगार या रोजगार या सानो ढेब्ली भए पनि पैसा कमाउन सक्दैनौँ, तबसम्म हामी जति बोले पनि हाम्रो परिवार, हाम्रो समाजमा हामी सम्मानित जीवन बिताउन सक्दैनौँ।
अबको चुनौती त्यही हो। अब चाहिँ आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्ने भनेर हामी लागेका छौँ। कमलरी मुक्त सशक्तिकरण त भयो, परिवर्तन भयो, तर त्यो एउटा मुक्त गरेर मात्रै भएन। उसलाई चाहिँ मुक्त गरिसकेपछि उसले मुक्त पछिको सुख अनुभूति कहाँ गर्यो त, उसले आफ्नो परिवारलाई कसरी पायो त भन्नेमा चाहिँ अब हामी आर्थिकलाई जोड्दैछौँ।
तर यो जिम्मेवारी अब सरकारको हो। कमलरी मुक्ति घोषणा गरे सँगसँगै मुक्त भएका कमलरीहरूको पुनस्थापना गर्ने जिम्मा सरकारले लिएको थियो। उबेला गरेका सम्झौता भने अझै पूरा हुन सकेका छैनन्।
10 बुँदे सम्झौता सरकारले गर्यो, तर अहिलेसम्म दुईवटा बुँदा मात्रै कार्यान्वयन भएको छ, बाँकी सबै त्यस्तै नै रहेको छ।
हाम्रो एड्रेस हुनुपर्ने मुद्दा चाहिँ अब स्कलरसिपहरू सरकारले बढाइदियोस् होइन, त्यो हामी तत्कालै माग गर्छौँ। हामी डेलिगेसन जान्छौँ, केन्द्र जिल्लादेखि केन्द्रसम्म जान्छौँ। अर्को कुरा चाहिँ सहकारी मार्फत उहाँहरूलाई तालिम दिएर व्यवसाय गर्नुहोस् भनेर हामी उहाँहरूलाई उत्साहित गर्छौँ, प्रेरित गर्छौँ। सर,
नम्बर 1 परिचय पत्र, जुन 12,000 मुक्त कमलरीलाई घोषणा त गर्यो, मुक्त गर्यो, त्यसमा चाहिँ अहिले आधार छैन। मुक्त कमलरी भन्ने नाम छ तर आधार केही पनि छैन, प्रमाण छैन।
व्यावसायिक तालिमहरू चलाउन सकेका छैनौँ। यदि हामीसँग बजेट भइदिएको भए व्यावसायिक तालिमहरू दिएर उहाँहरूलाई पनि काममा लगाउन सकिन्थ्यो। त्यो बजेटको अभावले गर्दा हामी चेतनाको कार्यक्रम प्लस व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्न सकिरहेका छैनौँ।
यो संस्थाबाट टाढा रहेका थोरै कमलरीहरूको कथा हो। संस्थाको सम्पर्कमा बसिरहने ठूलो संख्याका कमलरीहरूले परिवारको सहयोग नपाउँदा पनि जीवन सफल बनाएका छन्। यसको प्रतिनिधित्व गर्छिन् बर्दियाकी कृष्णी चौधरीले। उनीसँगको हाम्रो पहिलो भेट 9 वर्ष अघि मालिकको घरमा बसेर उनी पढ्दै गरेको विद्यालयमा भएको थियो। पढाइदिने शर्तमा कमलरी बसेकी कृष्णी विद्यालय त जान्थिन्, तर मालिकले भर्ना गरिदिएको थिएन।
बुवाआमाले साथ नदिए पनि हामी दिन्छौँ, त्यो चिन्ता गर्नु पर्दैन तिमीले।
त्यही साथ नदिएर यहाँ आफै आफ्नो खुट्टामा उभिएर पढौँला भनेर यहाँ आएको। अब मलाई यहाँ यस्तो गराउँछन् भनेर के थाहा। अनि त्यहाँ पहिला पनि गाउँमा लागेको, अनि 6सम्म त्यही पढेको। अनि पछि यहाँ आमा बुवाले नपढाउने 6देखि माथिसम्म पैसा लाग्छ धेरै भनेर भन्नुभयो। अनि मैले मेरो बिहे गरिदिने भनेर भन्नु। अनि म यहाँ त्यही पढाउने म्याडमसँग कुरा गरेँ, अनि यहाँ आएँ। अनि यहाँ चाहिँ यस्तो रहेछ, नराम्रो पढ्ने पनि समय छ। अब राम्रो होला भनेर त सबैजना आउँछन् होइन। अब यहाँ यस्तो भयो, आमा बुवाको केही मतलब छैन दिदी, त्यसैले सहयोग गरिदिनु दिदी।
हुन्छ हुन्छ, त्यो पिर गर्नु पर्दैन यसो बारेमा चाहिँ।
यसपछि कृष्णीको उद्धार भयो, तर परिवारले नहेर्ने भएपछि कृष्णी घर फर्कँदा आमा खुसी हुने कुरै थिएन। भर्खरै कमलरीबाट फर्किएकी कृष्णीकी बहिनीले पनि कमलरी बस्दाको पीडा भोगिसकेकी थिइन्।
पहिले चाहिँ भाग्ने कसले भनेको सुरुमा? मालिकको घरबाट भाग्ने कसले भनेको? तिमीले कि दिदीले? दिदीले चाहिँ भनेको किन भाग्नु पर्यो, किन भागेको? कति पनि पैसा दिएन कैलालीबाट, त्यहाँबाट कति पैदल दगुरेर कहाँसम्म पुग्यो त? रातभरि भागेपछि, भाग्दा भाग्दै रातभरि कहाँ सुतेको?
संस्थाले पढाइ खर्च बेहोर्ने भनेपछि उनकी आमा कृष्णीलाई विद्यालय पठाउन राजी भइन्। त्यसपछि संस्थाकै पहलमा कृष्णीलाई विद्यालय भर्ना गरियो।
साथमा सक्छौ? नियमित स्कुल आउँछौ? बाउले फेरि म चाहिँ भोलि बिहान स्कुल जान दिन्न भन्यो, विद्रोह गर्यो अथवा कमाइ खानुपर्छ मैले म भन्यो भनेपछि के गर्छु? यत्रो सरहरू आछ यहाँ होइन, तिमीले चाहिँ भयो भनेपछि त उहाँहरू झुटो हुनुहुन्छ नि। मैले नाम लेख्छु, बिचमा छोडिदिन्छु। पुरै चाहिँ एफएनसीको स्टाफ आछ, वातावरण समूह आछ। यो अवस्थामा मैले नाइ भन्न नसकेर तिमीलाई भाँडा दिँदैछु।
विद्यालय भर्ना भएकी कृष्णीलाई फेरि परिवारको सहयोग मिलेन, तर उनले सीता र सुषमाले जस्तो नेपाल युथ फाउन्डेसनको साथ छोडिनन्।
नाइफ लिएरै छुटाएको हो मलाई। त्यसपछि गार्मेन्ट लाइनमा काम गरेँ मैले 2-3 वर्ष जति, लगभग 2 वर्ष गरेँ, 3 वर्ष पुग्नै लाग्थ्यो। त्यसपछि गार्मेन्ट लाइनमा काम गरिसकेपछि मैले ब्याङ्क ब्यालेन्स पनि गरेँ। अनि त्यस्तो कहिलेसम्म हुन्छ भनेर नै मैले त्यो काम छोडेँ। त्यसपछि आफ्नै पैसाले पार्लर सिकेँ, पार्लर सिकेर पार्लरमा काम गरेँ 1 वर्ष जति मैले। त्यसपछि आफू सक्षम भइसकेपछि म सक्छु भनेपछि त्यसपछि मैले आफ्नै पैसाले लगानी गरेर पार्लर पनि खोलेँ र लगानी गरे अनुसार पार्लर चलि पनि रहेछ र लगानी पनि उठिसकेछ।
10 वर्षपछि कृष्णी एउटा सफल ब्युटी पार्लर व्यवसायी बनेकी छिन्। बर्दियाको राजापुरमा रहेको उनको ब्युटी पार्लर राम्रो चलेको छ।
आफूले कसैसँग माग्नु परेको छैन, सो रोजगार आफै छु, जे मन लागेछ त्यही गर्नु खाएको छु, राम्रै लगाएको छु। अहिले कोठा भाडामा बसिरहेको छु, सबै थोक छ। अब पहिलाको भन्दा राम्रो छ अहिले। पैसा लगानी त मैले काहीँ पनि गरेको छैन, ब्याङ्क ब्यालेन्स गरेको छु, त्यति नै हो। 1 वर्ष भएको छ, 1 वर्षमा धेरै प्रगति पनि भएको छैन, ठिकै भएको छ। अहिले एकदमै करोडपतिको हिसाबमा पनि मैले हिसाब गर्न मिल्दैन, ठिकै छ भन्नु पऱ्यो।
अहिले कृष्णीसँग नाम, दाम र समाजमा सम्मान सबै कुरा छ। बाल्यकालमा वास्ता नगर्ने अभिभावकका लागि पनि उनी अहिले आशाको केन्द्र हुन्।
आफू बेरोजगार हुनु र रोजगार हुनुमा धेरै फरक छ। आफू रोजगारी भएन अथवा आफ्नो पहिचान भएन भने मान्छेले गन्दा पनि गर्दैन, त्यो त आफ्नो जन्म दिएको आमा बाउले पनि गन्दैन रहेछ।
गीत लिएर काम पऱ्यो भने पठाउँछन्, माग्यो भने नै
माग्नुहुन्छ है माग्नुहुन्न?
माग्छु।
के के पठाउनुहुन्छ? कोसेली कहिले के लुगाहरू कपडाहरू
कहिले लुगा पठाउँछन्, कहिले पैसा पठाउँछन्, कहिले केही पनि हुन्छन् नि।
खानेकुरा है?
सायद पहिलादेखि नै अब नजिक भएर पनि अब मैले झगडा खेल्दाखेरि पनि त्यस्तो भन्दाखेरि पनि भन्थेँ, त्यही भएर अहिले आफ्नो हातमा सिप पनि छ, त्यही भएर सायद कुरा सेयर गर्नुहुन्छ होला। दाइलाई फोन गर्नुभन्दा धेरै मलाई गर्नुहुन्छ, दुःखहरू भन्नुहुन्छ। फेरि म दुःख पाएको मान्छे जस्तो हरामी भए पनि मन पग्लिहाल्छ कि मेरो फेरि।
पछिल्लो पटक हामीले कृष्णीलाई भेट्दा उनको जीवनमा धेरै परिवर्तन पायौं।
त्यसले गर्दा पनि होला सायद।
कमलरी प्रथाप्रति उनको आक्रोश र त्रास पनि कम भएको छैन। अब कमलरी राख्नु राज्यले मानेको अपराध पनि हो। यो सँगसँगै कृष्णी जस्तै कमलरी प्रथाको घृणा गर्नेहरू पनि गाउँ गाउँमा सशक्त भएका छन्। समाजमा लुकीछिपी हुने यस्तो अपराधका अवशेष नष्ट गर्न पनि थुप्रै मुक्त कमलरीहरू सशक्त भएका छन्। हामीले पछ्याएकी शिवा चौधरी आफू बनेर समाज बदल्ने बाटोमा अग्रसर रहेकी पात्र हुन्। 12 वर्ष अघि कमलरी मुक्त भएर शिवा विद्यालय भर्ना भएकी थिइन्। शिवाको पढाई कमलरी बस्दा पनि निरन्तर भएकाले उनी 8 कक्षामा भर्ना भएकी थिइन्। 4 वर्षपछि अर्थात् 2065 सालमा शिवालाई भेट्दा उनी 12 कक्षामा पढ्दै थिइन्। मुक्त कमलरीलाई सशक्त बनाउने अभियान अन्तर्गत शिवा कमलरी मुक्ति अभियानको एक सशक्त सदस्य बनिसकेकी थिइन्। कमलरी मुक्तिका लागि चेतना फैलाउन रेडियोमा कार्यक्रम चलाउने लगायत विभिन्न गतिविधिमा लागेकी थिइन्। यो बेला मुक्त भएका कमलरीहरू एक भएर अधिकारको खोजी गर्न माहौल तातेको थियो। यही बेला शिवा लगायत अन्य साथीहरू मिलेर कमलरी मुक्तिका लागि साझा मञ्च गठन गरेका थिए।
हाम्रो गाउँबाट अब 6 जना मात्रै छन् कमलरी गएका। अब म तिनीहरू सबैलाई नसके पनि एक दुईजनालाई घुमाएर नै छाड्छु म।
अहिले शिवाले सोचे जस्तै भएको छ। उबेलाको कमलरी मुक्तिका लागि साझा मञ्च नामको संस्था अहिले हजारौं पूर्व कमलरी अटाएको मुक्त कमलरी विकास मञ्च भएको छ। शिवा अहिले स्थानीय विद्यालयमा शिक्षिका बनेकी छिन्। यो पेसाले उनलाई आम्दानी र समाजमा सम्मान पनि दिएको छ।
10, 11, 12। पानी पर्छ असार। कति राम्रो चन्द्र, कति राम्रो चन्द्र।
लाउन खान राम्रैसँग पुग्ने परिवारमा जन्मेर पनि शिवा कमलरी बस्नु परेको थियो। यसको कारण हजारौं कमलरीका अभिभावक जस्तै उनका अभिभावकमा रहेको चेतनाको अभाव थियो। अब शिवाको अर्को लडाईँ शिक्षाको उज्यालो मार्फत थारू समुदायमा व्याप्त यस्तै कुसंस्कारको अन्त्यका लागि हुनेछ।
धेरैजसो हाम्रो थारू समाजमा छ के यो अन्धविश्वास पनि यहीँ छ, अनि कमलरी प्रथा यहीँ छ। यस्ता प्रथाहरूले गर्दा यो थारू समाज नै पछि परेको कारण नै त्यो, जहाँ रक्सी खाने अनि बोक्सी भूत प्रेत यताउता बढी यही थारू समुदायमा छ। शिक्षा यदि तिनीहरूमा राम्रो शिक्षा फैलाउन सक्यो भने यो कुरीतिहरू हट्छ होला भन्ने मेरो विश्वास छ।
अहिले शिवाको एकमात्र सन्तान छोरी क्रिस्टी 8 वर्षकी भइन्। क्रिस्टीकै उमेरमा शिवा कमलरी बसेकी थिइन्, तर क्रिस्टीले चाहिँ कमलरी बस्नुपर्ने छैन।
सोच्न त धेरै पर सर, म कल्पना पनि गर्न सक्दिनँ म मेरो छोरीलाई कमलरी पठाउँछु भनेर।
व्यावसायिक सिप सिकेर धेरै मुक्त कमलरी कमला बनिसकेका छन्। शिक्षाको उज्यालो मार्फत आफ्ना मात्र होइन, अरूका छोरीलाई पनि कमलरी जान रोक्ने सयौं शिवाहरू जन्मिसकेका छन्। मुक्त कमलरीको पछिल्लो यो तस्बिर देख्दा लाग्छ, थारूका चेलीहरू अब स्वतन्त्रताको बाटोमा हिँडिरहेका छन्, समृद्धिको बाटोमा हिँडिरहेका छन्। उनीहरूका भावी पुस्ताले अब जमिनदारहरूको अत्याचार भोग्नुपर्ने छैन। कमलरी प्रथा अब दासताको अन्तिम इतिहास भइसकेको छ।
कमलरी प्रथा हिजो र आजको दोस्रो भागसँगै आँखीझ्यालको 1000 अङ्क विशेष यही सम्पन्न भएको छ। आँखीझ्यालको यात्रा भने जारी छ। वातावरण, दिगो विकास, यसको केन्द्रीय पक्ष मानिस, ऊ रहने समाज र सम्बन्धित अन्य विषयहरूमा हामी निरन्तर निगरानी राख्नेछौँ र तपाईँका लागि सूचना प्रवाह गरिरहनेछौँ। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।